Afternoon, one and all. We are the organizing committee member of upcoming open dance competition at state level, Street to Stage Sikkim. र यहाँ मेरा टिम मेम्बरहरू यस प्रकार छन्। यता रजय छेत्री, अभिषेक प्रधान, रचना गौतम अनि नितेश परियार, साथै मेरा दुईजना मेम्बरहरू यहाँ आज हुनुहुन्न, आदर्श गौतम अनि दुर्गा भण्डारी लगायत म साहिल गुरुङ। र from our whole team we are very thankful to our social media and press committee that तपाईँहरू यति छोटो नोटिसमा पनि हाम्रो निम्ति यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अपकमिङ डान्स कम्पिटिसनको रेजिस्ट्रेसनको निम्ति हामीले 50% अफ राखेका छौँ स्टुडेन्ट्सको निम्ति। र यहाँदेखि अगाडिको निम्ति म for further details I would like to request Rachana Gautam to continue.
नमस्कार सबैजनालाई। हामीले हाम्रो डान्स कम्पिटिसनलाई दुईटा क्याटेगोरीमा छुट्याएका छौँ, राखेका छौँ, सिनियर क्याटेगोरी र जुनियर क्याटेगोरी। जुनियर क्याटेगोरीमा एज रहेको छ अन्डर 16 अनि त्यसै गरी हामीले रेजिस्ट्रेसन फी राखेको छौँ for single 500 rupees, for duo 1000 rupees अनि ग्रुपलाई 1500 रुपिज। यसै गरी विनिङ प्राइज हामीले यस प्रकार राखेका छौँ। For winner it's 50,000 and for first runner up 15,000, second runner अपलाई 10,000 र फोर्थ रनर अपलाई 5,000। For further details I would like to Abhishek to continue.
नमस्कार सबैमा है। This is the first time है यो हाम्रो स्टेट लेभलमा डान्स कम्पिटिसन भइरहेको छ है। अनि यसमा दुईवटा क्याटेगोरी छ, एउटा जुनियर छ अनि एउटा सिनियर छ। जुनियरको हाम्रो म्याडमले भनिदिनु भइसकेको छ भने सिनियरको म तपाईँलाई अलिकति एक्सप्लेन गरिदिन्छु। सिनियरको चाहिँ तपाईँको ओपन डान्स कम्पिटिसन हो, सबैले भाग लिनु पाउनुहुन्छ, प्लस सबै डान्सलाई हामीले इम्पोर्टेन्स दिएको छ। अनि सिनियरको रेजिस्ट्रेसन फी कस्तो छ भने तपाईँको सिङ्गल 1000 छ भने तपाईँको डुओको लागि 1500 अनि तपाईँको ग्रुपको लागि हामीले 2000 राखिदिएको छ। यसरी नै तपाईँको विनर प्राइस कस्तो छ भने हामीले विनरलाई 1 लाख रुपिस गरिदिएको छ अनि तपाईँलाई फर्स्ट रनर अपलाई 50,000 गरिदिएको छ, सेकेन्ड रनर अपलाई 30,000 भने थर्ड रनर अपलाई चाहिँ हामीले 15,000 गरिदिएको छ। यसरी नै यो डान्स कम्पिटिसन चाहिँ तपाईँको सबै डिस्ट्रिक्टमा अडिसन हुनेछ। अनि अडिसन तपाईँको 15 डिसेम्बरदेखि तपाईँको 27 डिसेम्बरसम्म हुनेछ। अनि यसमा अब हामीले अनि हाम्रो टिमले एउटा सल्लाह गरेर हामीले स्टुडेन्टलाई चाहिँ तपाईँको 50% अफ गरिदिएको छौँ। किनभने अब हामीले आफ्नो स्टुडेन्ट, हामी पनि एउटा स्टुडेन्ट थियो, अनि हामीले स्टुडेन्टहरूलाई एउटा प्रायोरिटी दिनुपर्छ। सबैले यो एमाउन्ट प्रोभाइड गर्नु सक्दैन होला भनेर चाहिँ हामीले यो सबैजना अस्ति भर्खर सल्लाह गरेर 50% तपाईँको डिस्काउन्ट गरिदिएको छ। अनि हामी जो जसले भिडियो हेर्नुहुँदैछ, आमा बाबा जो पनि हुनुहुन्छ, this is the first time है। अब तपाईँको विन्टर पनि लाग्नु थालिसक्यो, नानीहरूलाई घरमा त्यत्तिकै फोन राखेर फोनमा टाइम बिताउनुभन्दा चाहिँ तपाईँहरूले आफ्नो नानीको डान्समा या कुनै फिल्डमा छ भने त्यो फिल्डमा अघि बढाउनुहोस्। यसरी अब हामीले दुःख सुख गरेर हामी एउटा टिम भएर हाम्रो सिएम सर कति राम्रो हुनुहुन्छ, सिएम सरको जुन हामीले भिजनमा काम गर्दाखेरि हामीले एउटा प्लेटफर्म दिनु सकिरहेको छ तपाईँहरूलाई स्टेट लेभलको। अनि यो तपाईँहरूले चान्स नगुमाउनुहोस्, अहिले पनि ढिलो भएको छैन, 10 तारिकसम्म हाम्रो रेजिस्ट्रेसन ओपन छ, तपाईँहरू छिटो गरेर रेजिस्ट्रेसन गर्नुहोस् अनि स्ट्रिट टु स्टेज डान्सलाई आफ्नो घरमा सजाउने गर्नुहोस्। Thank you so much.
Street to stage चाहिँ किन भनेको, अलिकति एक्सप्लेन गरिदिनु।
Street to stage तपाईँको स्ट्रिट टु स्टेज चाहिँ अब किन भनेको भन्दाखेरि चाहिँ हामी यसले प्राय डान्सरहरू या सिङ्गरहरू या कोहरू बजारमैबाट निस्केको, बजारमै मात्रै त्यो खाले ट्यालेन्ट हुन्छ भन्ने एउटा सोच छ अब हाम्रो कम्युनिटीमा। तर हाम्रो बस्ती बस्तीमा नि धेरैजना ट्यालेन्टेड मान्छेहरू अहिलेको टाइममा छ। त्यही सोच लिएर बस्ती बस्तीको जो जो स्ट्रिटको हुनुहुन्छ आएर यहाँनिर रिप्रेजेन्ट गरोस्। अनि किनभने अब एक नम्बर त हामी पनि त्यहीबाट निस्केको, त्यो सोचमा चाहिँ अब हामीले टिमले अनि सल्लाह गर्यो, हामीले बजारलाई मात्रै फोकस नगरेर स्ट्रिटलाई पनि फोकस गर्नुपर्छ, बस्तीलाई पनि फोकस गर्नुपर्छ भनेर चाहिँ एउटा हामीले यो स्ट्रिट टु स्टेज डान्स सुरु गरेको। अनि यो चाहिँ एक नम्बरमा फर्स्ट अफ अल पाक्योङ डिस्ट्रिक्टमा चाहिँ फर्स्ट टाइम हुँदैछ। अब मेन सो चाहिँ तपाईँको पाक्योङ डिस्ट्रिक्टमा हुनेछ।
अनि तपाईँको अडिसन चाहिँ 6वटै डिस्ट्रिक्टमा हुनेछ, मेन सो चाहिँ तपाईँको पाक्योङ डिस्ट्रिक्टमा हुनेछ। अनि यसमा हामीलाई सपोर्ट गरिराख्नु भएको छ धेरै मान्छे, धेरै ठुल्ठुलो मान्छेहरूले, पार्टीकै मान्छेहरूले नि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। हाम्रो विशाल सरले, एडभाइजर टु सिएम हुनुहुन्छ है हाम्रो पाक्योङ डिस्ट्रिक्टको, सरले धेरैभन्दा धेरै हामीलाई हेल्प गरिराख्नु भएको छ। अनि त्यही माथि त्यही उयसमा हाम्रो जेकब खालिङ सरले पनि हामीलाई गाइडेन्स गरिराख्नु भएको छ। अनि एउटा हाम्रो सिएम सरको छ नि भनाइ, के अरे आफ्नो लागि आफै गर्नु अनि समाजको लागि नि गर्नु भनेर चाहिँ हामीले यो सुरु गरेको। अब हामीले अगाडि पनि गर्थ्यो होला, तर अलिकति हामीले चाहिँ स्कुल छुट्टी भएरै होस्, किनभने अब अहिलेको टाइममा स्पोर्टमा मान्छे कम्ती गइसकेको, आउटडोर त मान्छे बाहिर कम्ती नै छ आजकलको युथहरू जति सक्दो, त्यसलाई अलिकति हामीले ध्यान लिएर पनि यो डान्स कम्पिटिसनमा अब विन्टरभरिमा केही नानीहरू यसमा इङ्गेज भयो भने नि धेरै कुरा सिक्छ, धेरै कुरा एक्सपिरियन्स हुन्छ। आज हामीले यो प्लेटफर्म दिएको छ, भोलिको दिनमा बाहिर पनि गएर यस्तै प्लेटफर्ममा उनीहरूले रिप्रेजेन्ट गर्दाखेरि नर्भस नहोस्, धेरै यहीँबाट एक्सपिरियन्स सिकेको छ भने चाहिँ बाहिर गएर चाहिँ उनीहरूलाई साह्रो पर्दैन भनेर हामीले एउटा प्लेटफर्म प्रोभाइड गरिदिएको।
कतिवटा राउन्डहरू हुन्छ यसको?
यसमा तपाईँको टोटल 5 राउन्ड हुन्छ। तपाईँको अडिसन एउटा भइगयो, त्यहाँदेखि मेगा राउन्डदेखि उता हुन्छ। अनि प्लस यसमा तपाईँको ब्याटल हुनेछ। तपाईँको हामीले कल्चरमा पनि ब्याटल राखिदिएको छ, हिपहपमा पनि राखिदिएको छ। अनि जुन जुन डान्स हाम्रोमा डान्स स्टाइल आउँछ त्यही स्टाइल हेरेर चाहिँ हामीले ब्याटल सिस्टम हुन्छ। किनभने अहिले जेनजी भनेपछि अहिले हाइपै छ नि हिपहप टाइपको, अनि हामीले अलिकति डिफ्रेन्स गरेर चाहिँ डिफ्रेन्ट गर्नु खोजेको छ। योपालि ब्याटल टाइपको राखिदिँदैछ हामीले चाहिँ।
यसमा जुनियर क्याटेगोरी पनि छ।
हजुर, जुनियर क्याटेगोरी पनि छ,
तपाईँले स्टुडेन्ट्स भन्नुभएछ नि, त्यो चाहिँ स्कुल हो कि कलेज हो कि अल स्टुडेन्ट्स?
All Students.
All students.
युनिभर्सिटीको पनि स्टुडेन्ट्स
हजुर,
हजुर।
आइरहेको हो।
अब हामीले एउटा उयो लिङ्क प्लस एउटा क्युआर पनि बनाइदिएको छ, त्यहाँनिर तपाईँहरूले आफ्नो I card चाहिँ सो गर्नुपर्छ। विदाउट I कार्डहरू तपाईँले सो गर्नु भएन भने चाहिँ हामीले त्यसलाई इम्पोर्टेन्स दिनेवाला छैन, तपाईँले त्यति नै पे गर्नुपर्छ। त्यही छ हाम्रो।
अर्गनाइजिङ कमिटीको के के को ब्यानरमा अर्गनाइज गर्दैछ ल, अलिकति उयो भएन कि
हाम्रो चाहिँ एनजिओ छ, हाम्रो Sikkim
के नाम के हो?
Education society.
education Society हाम्रो एनजिओ छ। योभन्दा अगाडि धेरै काम पनि गरिसकेको छ यो एनजिओले। अनि this is the first time.
Sikkim education Society.
हजुर, Educational
Educational society.
यो चाहिँ पाक्योङ बेस्ड हो।
सोसाइटी, हजुर, पाक्योङ।
हजुर, पाक्योङ बेस्ड।
भेन्यू चाहिँ फाइनल भएको छैन है, फाइनल कहाँ हुने भनेर चाहिँ फाइनल,
हजुर, भएको छैन।
भनेर
तर पाक्योङमै हुन्छ।
पाक्योङमै हुन्छ।
पाक्योङमै
अन्त जजेसहरू चाहिँ बाहिरबाट ल्याउनुहुँदैछ कि हाम्रो यहाँकै हुन्छ?
नो नो नो, हामीले अहिले फिलहाल चाहिँ सबै चाहिँ सिक्किमकै उयोलाई प्रायोरिटी दिइरहेको छ जति सक्दो, किनभने हाम्रो स्टेटमा भएको हाम्रो स्टेटकै जो एबिलिटी हुनुहुन्छ, जसकोमा क्षमता छ, उनीहरूले चान्स पाओस् भन्छु।
सिक्किमकै हुनुहुन्छ जजेसहरू।
किनभने अब बाहिरबाट ल्याएर फाइदा छैन नि, किनभने उनीहरूले पनि चान्स पाओस् नि भन्ने एउटा सोचमा हामीले सिक्किमलाई प्रायोरिटी दिइरहेको छ जति सक्दो। जजहरू पनि तपाईँको सिक्किमकै हुनुहुन्छ। फाइनलमा गएर इफ अब हाम्रो टिमले बादमा गएर एउटा प्लानिङ चाहिँ छ, इफ भयो भने चाहिँ एकजना चाहिँ फाइनलमा बाहिरको जज ठुलो नै ल्याउने हाम्रो एउटा सोच छ। अब इफ त्यसमा हामीलाई हजुरहरू नि सपोर्ट गरिदिने है, सपोर्ट प्लस माया हजुरहरूकोबाट आयो भने यो पनि सक्सेस हुनेछ।
अन्त यो कम्पिटिसन चाहिँ यो पालि वान टाइम मात्रै हो कि तपाईँले एनुअली नै प्लान गर्नुभएको छ कि?
एनुअली नै छ, Annually नै छ यो।
Annually. This is the first edition.
First edition.
Yes sir. अनि डिस्ट्रिक्टमा फर्स्ट पनि हो यो।
ओके, भयो, हुन्छ, thank you.
Thank you.
Thank you.